रहेकी थिइन् काली। वर्षा झरी जाडो गर्मीमा चियाको बुट्टाहरूमा आफ्नो पसिना भिजाएर थोरै पारिश्रमिक पाए तापनि आफ्नो छोरी कालीलाई सहरको अङ्ग्रेजी स्कुलमा पढाउने सपना देख्ने गरिब अनि जिम्मेदार बाबु आमाकी एक्ली छोरी थिइन् काली। कसरी दैवको लाठी परिवारमाथि पर्न गए। कालीकी बाबुलाई क्यान्सर जस्ता भयानक रोग लाग्यो। क्यान्सर रोगको महँगो महँगो दबाईहरू अनि राम्रो अस्पतालमा उपचार गर्ने सामर्थ्य नभएकोले कालीकी बाबुको मृत्यु भयो। असहाय लाचार भएपछि केही सहयोग पाइन्छ कि भनी कालीकी आमा म्यानेजर साहेबको बङ्गलोमा गएकी थिइन्, तर उनी फर्केर आइनन्। बिचरी काली आफ्नी आमालाई खोज्न गाउँ घर शाखा सन्तान सबै कहाँ गए। गाउँलेहरू पनि सबैतिर सोधखोज गरे, तर कालीकी आमाको कहीँ पत्तो लागेन। म्यानेजर साहेबले बताए अनुसार कालीकी आमा बङ्गलोमा गएकै थिएनन्। कहाँ अल्पिए, कहाँ हराइन् कालीकी आमा? गाउँलेहरूको मौनता भित्रै सीमित रहे। प्रश्नहरू प्रश्न केवल प्रश्न रहे। आखिर कहाँ हराइन् कालीकी आमा? दिन बिते, हप्ता बिते, महिना बिते, तर कालीकी आमा फर्केर आइनन्। आज 3 वर्ष बिते, नाबालिका काली 17 सालकी भइन्। आज कालीलाई आफ्नो आमाको सम्झनाले बेसरी पिरोलिरहेको छ। आज ऊ आमाको सम्झनामा रुँदै रुँदै हिँडिरहेकी छिन्।
बहिनी, किन रोएको?
हजुर।
सुन्नु न, यहाँ बगानको म्यानेजरको बङ्गलो कहाँ छ होला है?
हजुर। ए, म्यानेजरको बङ्गलो ऊ त्यो कोठी देख्नु हुँदैछ?
ए, त्यो रातो छप्पर भएको?
हजुर, हो त्यही हो।
ए अच्छा अच्छा। त्यसो भए तिम्रो घर चाहिँ कहाँ बहिनी?
हजुर, मेरो घर यहीँ तल।
ए, त्यो सुन्दर गाउँ रहेछ नि।
हजुर।
अच्छा, त्यसो भए तिम्रो नाम चाहिँ?
हजुर, मेरो नाम काली, काली हो।
कति राम्रो नाम रहेछ नि तिम्रो त, सबैले माया गर्ने नाम पो रहेछ त। त्यसो भए तिम्रो आमा बाबा पनि के बगानमै काम गर्नुहुन्छ?
हजुर, मेरो आमा बाबा पहिले यही बगानमा काम गर्नुहुन्थ्यो। बाबा बित्नुभयो। आमाले मलाई छोडेर जानुभएको 3 वर्ष बितिसक्यो। कहाँ जानुभयो, कसरी जानुभयो, केही पनि थाहा छैन।
ओहो, त्यसो भए तिम्रो आमाको फोटो छ? कतै मैले चिनिहालेँ भने?
हजुर, एकछिन एकैछिन यहीँ पर्खिँदै गर्नुहोस्, छ मेरो घरमा, म लिएर आउँदैछु।
ल ल ल, लिएर आऊ ल, म यहीँ बस्दै गर्छु।
एकैछिन यहीँ पर्खिनुहोस्।
ल।
दाजु, ए हेर्नुहोस् त, यिनै हुन् मेरो आमा।
ए अँ, भन त।
तपाईँले कहीँ देख्नु भएको छ?
उहीँ हो तिम्रो आमा?
हजुर।
एकदमै राम्रो चिन्छु नि।
कसरी चिन्नुभयो तपाईँले मेरो आमालाई? कसरी?
मेरो घरदेखि उतापट्टि कोठीमा त काम गर्नुहुन्छ तिम्रो आमाले।
ए दाजु, मलाई मेरो आमा भएको ठाउँमा लानु सक्नुहुन्छ? म मेरो आमालाई भेट्न चाहन्छु।
मसँग त एकदमै राम्रो परिचय छ नि तिम्रो आमाको।
मलाई पनि लानुहोस् न तपाईँसँग मेरो आमा भएको ठाउँमा।
अरे तिमी मेरो बहिनी जस्तै हो, किन रुन्छौ? नरुव, म अवश्य तिम्रो आमा भए कहाँ पुऱ्याइदिनेछु आज। एकछिन बस्दै गर ल, म म्यानेजर साहबलाई भेटेर आउँदैछु ल।
हुन्छ हुन्छ दाजु, हुन्छ। मेरो आमा, आमा, तपाईँले मलाई किन छोडेर जानुभयो आमा? म ठुलो आमा, किन छोडेर जानुभयो? तर म आउँदैछु आमा, तपाईँ भएको ठाउँमा।
हेलो हेलो,
आमा, म आउँदैछु आमा,
सुन्दैछस्? म आज एउटा रानी चरी लिएर आउँदैछु, तिमीहरू त्यहाँ तयारी बस्नु, आजै आउँदैछु।
म आउँदैछु आमा।
ओके।
आमा, म आउँदैछु।
अरे बहिनी, किन रोएको?
हजुर,
तिमी त कति भाग्यमानी छौ। आज तिमी आफ्नो आमालाई भेट्न जाँदैछौ, यसरी रोएर हुँदैन, बुझ्यौ?
हुन्छ हुन्छ, म जान्छु आमासँग भेट्छु आमा।
नरुव नरुव, जाउँ हिँड, जाउँ हिँड।
आमा।
आज एक अनौठो रूपसित, एक अनौठो समयले कालीलाई आफ्नो गाउँ फर्काइ ल्याएको छ। यतिका वर्षसम्म काली कहाँ थिइन्, के गर्दै थिइन्? आज यो एक अनौठो रूप लिएर यतिका वर्ष पश्चात काली गाउँ फर्केकी छिन्। उत्पीडन आँसुहरूको वर्षापातसितै। के यो समयको भेल थियो या त गाउँलेहरूको मौनताको परिणाम? पीडा र वेदनाले छटपटिएको एक नारीको हृदय क्रन्दनलाई के यो समाजले बुझ्न सक्ला? उसको रोदन, उसको क्रन्दन के आजको यो समाजले सुन्न सक्ला?
यही थियो, यही थियो मेरो जहान। यो मेरो गाउँ हो। यस गाउँमा बस्दिनँ अब त, बस्ने जिज्ञासा
काजीमा
यस गाउँमा।
उसको साउन्ड सुनेको छैन, गएर भन्नु अन गरेको छैन।
मलाई यस व्यक्ति अनि समयको भेल तहस नहस बनाई मेरो जीवन अनि मेरो परिवारलाई ठुला ठुला भवनहरू, मानिसहरूको भिड, कोलाहल, रेलगाडीका ठुला ठुला डिब्बाहरू, त्यस व्यक्तिले मलाई मिठो मिठो खानेकुरा खुवाउँदै लगे। त्यस व्यक्तिले नारी तस्करी गर्ने पछिबाट भन्दै भन्दै थाहा पाएँ।
मैले धेरै विलाप गरेँ, रोएँ, कराएँ, चिच्याएँ, आमा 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 भन्दै। तर एक अबलाको आवाज त्यो कोलाहलभित्र लीन भयो। आमाको ममतामयी अङ्गालो, न्यानो काख पाउने रहर त्यस अपहरणकारीको पिन्जराभित्र कैद भए म। उनीहरूले मलाई वस्तुको भावमा बेचे। त्यति मात्रै कहाँ हो, एक दिन एउटा सेठलाई मारेको झुटो आरोपमा मलाई कारावास पठाइदियो। तर मेरो आदर्शता इमान्दारीले गर्दा उनीहरूले मलाई कैदबाट मुक्त गरे र आज म आफ्नो गाउँ फर्किएँ। तर यहाँ त सबै बिरान भयो, सबै बिरान भयो, सबै बिरान।
विरहको आगोमा जलेर खाक भो एउटी नारीको कथा होइन, व्यथा हो यो। यो नाटक होइन, पीडा हो उसको, आँसु हो यो।
काली दिदी, काली दिदी, घामको साँझको घाम सँगसँगै काली दिदीको पनि आज काली दिदी अस्ताइरहेका छन्, अस्ताइरहेका छन्। त्यो जुनेली रातमा पनि काली दिदीले जस्तो उत्पीडन र शोषण कसले पायो होला, कसले सह्यो होला? आज यस्ता 21औं शताब्दीको विकसित देशमा पनि न सङ्घ, न संस्था, न कसै कसैले पनि जति बेला नारीहरूलाई बलात्कार र तिरस्कार गर्छ, उत्पीडन गर्छ, त्यस बेला कसैले बचाउन सक्दैनौँ। आज मै भारतीय नारी सङ्गठनको व्यवस्थापक भएर पनि मलाई दुःख लाग्छ। यो कति बेला हुन्छ कसैलाई थाहा छैन। र म यसै मञ्चबाट प्रत्येक नारीहरूलाई आह्वान गर्छु, तपाईँहरू आज नै प्रण गर्नुहोस्, जति बेला हामीलाई असुरक्षित हुन्छौँ, जसले हामीलाई पीडित पार्छ, बलात्कार गर्नको निम्ति, हामीलाई कोठरीमा बेच्नको निम्ति लैजान्छ, कसै सङ्घ संस्थाहरूको आँखा अगाडि गरिँदैन, जति नै रोकथाम गरे तापनि। र यसैले म आज तपाईँहरू सबैलाई, नारीहरूलाई आह्वान गर्छु, आफूलाई बचाउनको निम्ति हामीले काली, दुर्गा, चण्डी हुन पर्नेछ। जस्तै कालीले, तर कालीले हत्या गरेको थिएन, उसलाई त झुटो आरोपमा कारावासमा बसेर सुधार गृहले उसलाई छुटकारा दिएको थियो। आफ्नो गाउँमा फर्केर आउँदा पनि कालीलाई कसैले चिन्न सकेन, चिन्न सकेन। र म स्वरूप हामी नारी नै शक्ति हौँ। ओम नमः शिवाय, ओम नमः नारी शक्ति, ओम नमः नारी शक्ति।